हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। हाम्रा परमेश्वरले हामी जस्तो पापी मानिसहरूलाई पनि प्रेम गर्नुभएको छ, पवित्रताको मार्गमा ल्याउनु भएको छ। हाम्रा परमेश्वर भलो परमेश्वर हुनुहुन्छ, मृत्युलाई पनि जित्ने परमेश्वर हुनुहुन्छ अनि हामी सबलाई स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्ने परमेश्वर हुनुहुन्छ। अनि अब्राहमसँग करार गर्दाखेरि सारा युगभरिको मानिसहरूको लागि सदा सदाको लागि म मेरो विश्वासयोग्यता यो करार म भङ्ग गर्दिनँ भनेर हामीहरूको भलोको लागि, हामीहरूको उद्धारको लागि, हामीहरूको सुख र शान्ति, आनन्द र सुरक्षाको लागि परमेश्वरले जुन प्रकारको प्रतिज्ञा गर्नुभएको छ उहाँ प्रभु येशू हुनुहुन्छ। अनि उहाँ प्रभु येशूको नाम उच्चमा विराजमान छ। त्यसै कारणले उच्चमा विराजमान भएको प्रभु येशूको नाममा यहाँहरू जतिजना जुमबाट जोइन हुनुभएको छ, जतिजना फेसबुकबाट जोइन हुनुभएको छ, जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैलाई हृदयदेखि नै अभिवादन गर्न चाहन्छु। जयमसिह। आज तपाईहरुको माझमा फेरि पनि परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ भनेर मैले भनिसकेँ। त्यसै कारणले परमेश्वर महान नामले मात्र होइन, तर परमेश्वर व्यवहारले पनि महान हुनुहुन्छ। परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुपर्छ भनेर जान्नुभएको छ। त्यसैले आज परमेश्वरले हामीसँग बोल्नुहुन्छ, परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ, तपाईँलाई दर्शन दिनुहुन्छ, तपाईँलाईसँग बोल्नुहुन्छ, तपाईँलाई चलाउनुहुन्छ परमेश्वरले। हालेलुया। त्यस्तै गरिकन आज पनि यही दर्शनको कुराहरूमा लिएर आएको छु। परमेश्वरले कसरी साधारणभन्दा साधारण मानिसहरूसँग कुरा गर्नुहुन्छ, बातचित गर्नुहुन्छ, उसलाई सम्झाउनुहुन्छ, उसलाई चलाउनुहुन्छ, कस्तो अचम्मसँगले अनि यो विश्वासै गर्न नसक्ने प्रकारले कसरी परमेश्वरले तपाईँलाई मलाई ढाडस दिनुहुन्छ भन्ने कुरा, कसरी दर्शन दिनुहुन्छ भन्ने कुरा, अनि कसरी एक ठाउँबाट अर्को ठाउँमा लानुहुन्छ भन्ने कुरा आज तपाईँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। आज त्यसैले गर्दा प्रेरितको पुस्तकबाट म वचन लिएर आएको छु। 10 अध्यायको आज हामी हेर्नेछौँ। प्रेरितको पुस्तकको 10 अध्यायको 11 पददेखि 16 पदसम्म हामी हेर्नेछौँ। आजको जुन प्रकारको वचन छ, यो वचनको भाग रहेको छ 88। यसको मतलब आजसम्म प्रेरितको पुस्तकबाट यहाँसम्म आइपुग्दाखेरि 88वटा प्रवचन भइसकेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको वचनको शीर्षक रहेको छ पत्रुसको दर्शन। पत्रुसको दर्शन। अब यो पत्रुसको दर्शनको सम्बन्धमा कुरा गर्दाखेरि सबभन्दा पहिला हामी यहाँ आज घटेको घटना, आज मैले तपाईहरुलाई जुन प्रकारको कुराहरू गर्दछु, जे कुराको व्याख्या गर्न गइराखेको छु, पत्रुसले कस्तो प्रकारको दर्शन पायो, किन पायो, कुन अवस्थामा पायो, यसको ब्याकग्राउन्डका कुराहरू के छन् भन्ने कुराहरू तपाईलाई म थोरै बताउन चाहन्छु। प्रियजनहरू, हामीले हेऱ्यौँ भने 86औं भागमा यानि कि 10 अध्यायको 1 देखि 6 पदमा हामीले के कुरा भनिएको छ भने पत्रुस एक स्वर्गदूतले एक विशेष मानिसलाई दर्शन दिएको छ। प्रार्थनाको बेलामा स्वर्गदूतले यस्तो एउटा विशेष मानिस छन्, उसको नाम, ऊ चाहिँ अन्य जाति हो, ऊ चाहिँ कैसरियामा बस्दछन् अथवा त्यसलाई सिजरिया पनि भन्दछ, जुन इजरायलभन्दा बाहिरको भागमा पर्दछ। ऊ चाहिँ एउटा के भने बटालियनको कमान्ड गर्ने एउटा चाहिँ कप्तान हो। अनि ऊ चाहिँ के भने अन्य जाति हो, यानि यहुदीहरू, इजरायलीहरू अथवा यहुदीहरूको विरोधी अथवा रोमी सरकारको अन्तर्गतको मानिस हो अनि अन्य जाति हो। रोमी के भन्छ, यहुदीहरूले अन्य जातिहरूसँग छुन, बस्न, खान केही पनि गर्न हुँदैन। त्यस्तो प्रकार ठुलो पदको मान्छे भए तापनि यहुदीहरूले उसलाई घृणा गरेको मानिस हो। त्यस्तो घृणा गरेको मानिस भए तापनि उसले आफ्ना देवताहरू हुँदाहुँदै पनि, उसले देवताहरू हुँदाहुँदै पनि परमेश्वर, इजरायलीहरूको परमेश्वरमा उसले प्रार्थना नियमित रूपमा गर्दथ्यो। अनि यसरी एक दिनको कुरा हो, उसले नियमित रूपमा प्रार्थना गर्ने क्रममा एक दिनको 12 बजेको दिन के भयो त भन्दा परमेश्वरका स्वर्गदूतले 12 बजे होइन 3 बजेको दिन बेलामा अनि परमेश्वरका स्वर्गदूतले के गरेको छ त भन्दाखेरि कर्नेलियसको सामुन्ने आएर दर्शन दिएको छ। प्रियजनहरू, दर्शन दिएको छ कि एउटा यस्तो दर्शन दिएको छ, अगमबाणी जस्तै दर्शन भन्नुहोस् दिएको छ। भनिएको छ कि त्यहाँ एउटा पत्रुस भन्ने, सिमोन पत्रुस भन्ने मान्छे बसेको छ जोप्पा भन्ने सहरमा इजरायलमा। त्यो त्यहाँबाट चाहिँ 30 माइल टाढा छ, त्यहाँ बसिराखेको छ, उसलाई बोलाएर लिएर आऊ भनेर चाहिँ भनिएको छ। अब त्यो पत्रुस भन्ने मानिसको बारेमा भनियो र जाऊ बोलाएर लिएर आऊ भनेर स्वर्गदूतले भन्यो। अनि उसले भोलिपल्ट लिन पठायो। अनि यतातिर जब परमेश्वरका दूतले कर्नेलियसलाई त्यसरी चलाइरहनु भएको थियो, उतातिर पत्रुसलाई लिन पठाइरहनु भएको थियो, उता पत्रुससँग बोल्दै हुनुहुन्थ्यो परमेश्वर फेरि यसरी चाहिँ आउँदैछन् है, त्यसरी चाहिँ के भनेदेखि तिमीलाई अनि विभिन्न प्रकारको दर्शनहरू दिएर परमेश्वरले चाहिँ के भन्छ पत्रुससँग कुरा गर्दै हुनुहुन्थ्यो प्रियजनहरू। अनि यसरी हामीले 7 देखि 10 पदमा हेऱ्यौँ भनेदेखि अनि जब जब ती मानिसहरू कर्नेलियसले दुईटा सेवक र एउटा सिपाही, दुईटा सेवक र एउटा सिपाही गरेर तीनजना मानिसलाई लिन पठायो, इन्भाइट गर्न पठाएको छ पत्रुसलाई जोप्पा भन्ने सहरमा इजरायलको। ऊ चाहिँ सिमोन चर्मकार भन्ने चाहिँ छालाको काम गर्ने मानिस कहाँ बसेको छ। अनि त्यहाँ चाहिँ खोज्दै खोज्दै जाऊ भनेको छ, बाटो पनि देखेको छैन। पवित्र आत्माले उनीहरूलाई डोर्याउँदै डोर्याउँदै लगेको छ। अनि त्यही घरमा पुर्याउने अवस्थामा छ। जसै उनीहरू त्यहाँबाट चाहिँ कैसरियाबाट उनीहरू कर्नेलियसको मानिसहरू जसै जोप्पामा पुग्न लागेका छन्, यता परमेश्वरले पत्रुसलाई चलाउन थाल्नुभयो। उसलाई चाहिँ के भनेदेखि उसलाई चाहिँ के भएको अवस्था छ त भन्दाखेरि प्रार्थना गरौँ गरौँ लागेको छ। अनि दिउँसोको 12 बजेको टाइममा ऊ प्रार्थना गर्न छतमाथि उक्लिएर प्रार्थना गर्दैछ। प्रार्थना गर्दा गर्दै के भयो थाहा छ? प्रार्थना गर्दा गर्दै प्रार्थनालाई डिस्टर्ब गर्ने एउटा काम भएको छ। त्यहाँ चाहिँ के भएको छ भने उसलाई भोक लागेको छ। भोकले एकदम भोक खाउँ खाउँ भइरहेछ। प्रार्थना जब गर्न बस्यो खाउँ खाउँ लागिराखेको छ। तर पनि उसले के गर्यो त भोक लागेको सुरमा, पेट खाली भएको सुरमा उसले झन् परमेश्वरमा एकदम चाहिँ समर्पित भएर प्रार्थना गरेको छ। प्रार्थना गर्दा गर्दै ऊ के गरेको छ त भन्दाखेरि निदाएको जस्तो भएको छ। निदाइहालेको त होइन, तर भोकले आलस तालस भएको छ, प्रार्थना पनि गरिराखेको अवस्था छ। त्यो बेलामा परमेश्वरले उसलाई के गर्नुभएको छ त भन्दाखेरि एउटा चाहिँ के भनेदेखि दर्शन दिनुभएको छ। जब ऊ प्रार्थना गर्दै थियो पत्रुस, परमेश्वरले दर्शन दिनुभएको छ। जसरी अघिल्लो दिन प्रार्थना गर्दै थियो कर्नेलियस, उसलाई दर्शन दिनुभएको छ। भनेपछि यी दुईटा, एउटा 30 माइल टाढाको मान्छेलाई परमेश्वरले दर्शन दिँदै हुनुहुन्थ्यो पत्रुसलाई भेट्न जाऊ भनेर, बोलाउन जाऊ भनेर। अनि यतातिर पत्रुसलाई भोलिपल्ट चाहिँ उनीहरू आइपुग्ने बेलामा दर्शन दिँदै हुनुहुन्थ्यो प्रार्थनाको समयमा, र कि तिमीले चाहिँ जो मान्छे आउँछ अथवा जे छ त्यसलाई मैले भनेको कुरा गर भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो। अब खासमा दर्शन चाहिँ के हो त भन्ने कुराहरू आज हामी 88 भागबाट हामी हेर्नेछौँ, जो चाहिँ पत्रुसको 11 पददेखि 16 पदसम्म हामी आज हेर्नेछौँ। 11 पददेखि 16 पदसम्म यसरी लेखिएको छ प्रियजनहरू, तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर, घस्रने प्राणी, आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, हे पत्रुस उठ र मारेर खाऊ, उठ र मारेर खाऊ। तब पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। 15मा भनिएको छ, त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। अनि त्यस 16मा भनिएको छ, 3 पल्टसम्म यस्तो भयो र तुरुन्त यो तन्ना स्वर्गतिर लगियो। प्रियजनहरू, यहाँनिर धेरै मानिसहरूले के भन्छन् भनेदेखि यो पदलाई हेरेर तपाईँले बुझ्नुहोस् कुरा, पदलाई हेरेर के भन्छन् भने, हे पत्रुस उठ र मारेर खाऊ। के मारेर खाऊ त भन्दा एउटा तन्ना छ, आकाश अथवा स्वर्गतिरबाट आएको छ। त्यो आकाशतिरबाट आएको अथवा स्वर्गतिर आएको तन्नामा के छ त भन्दा चार खुट्टे प्राणीहरू, सबै चार खुट्टे प्राणी, सबै घस्रने प्राणी, सबै उड्ने चराचुरुङ्गी, सबै त्यहाँ हालिदिएको छ प्रियजनहरू। अनि त्यसपछि परमेश्वरले दर्शनमा भन्नुभएको छ, मैले यो तिमीलाई पठाएको छु, उठ र यसलाई मारेर खाऊ भनेर भन्दाखेरि अनि पत्रुसले के भनेको छ, साँच्चै नै ती पशुहरूलाई त एक एक गरेर तिनीहरूको मासु खानुपर्ने रहेछ भन्ने कुरा उसले बुझेको छ। अनि उसले भन्छ, होइन प्रभु, म हिब्रू भएर, म यहुदी भएर, हेर्नुहोस् त तन्नामा के के छ, चार के भन्छ, चार खुट्टे जनावर, घस्रने प्राणी, आकाशका चराचुरुङ्गी। अनि त्यहाँ गिद्ध पनि थियो होला, सुँगुर पनि थियो होला, कुकुर पनि थियो होला, अनि हरेक किसिमका प्राणी पनि थियो होला। प्रियजनहरू, उसले हेऱ्यो कि मैले त यो भएर खानै नहुने, छुनै नहुने चिजहरू पनि त्यहाँ रहेछन्। हुन्न प्रभु, म त खान्न भनेर होइन प्रभु, किनभने मैले यस्तो अपवित्र वा अशुद्ध थोक खाएकै छैन। फेरि परमेश्वरले भन्नुहुन्छ कि चाहिँ मैले परमेश्वरले पवित्र बनाएर तिमीलाई पठाइदिएको कुरा खानुपर्छ, खाऊ भनेर परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ। र तीन पल्टसम्म यसरी त्यो तन्नाबाट ती चिजहरू तल ल्याउँदै खाऊ भन्दै, तल ल्याउँदै खाऊ भन्दै गरिएको अवस्था छ। यो अवस्थालाई मानिसहरू के गर्छन् त भन्दाखेरि परमेश्वरले जे पनि खाऊ भनेको छ त्यसकारण जे पनि खान हुन्छ भनेर भन्दछन्। प्रियजनहरू हो, यो खाऊ भन्नको लागि हो कि होइन भन्ने कुराको रहस्यको कुरा धेरै मानिसहरूले यो खाने कुराको सम्बन्धमा परमेश्वर बोलेको भनी ठान्छन्, तर वास्तवमा यहाँ खाने कुराको कुरा केही पनि गरेको छैन। हालाकि पत्रुसलाई भोक लगाइदिएको छ अनि त्यही प्रसङ्गमा खाने कुराको कुरालाई दर्शन देखाइएको छ, तर खानको लागि मुखमा हालेर चपाउने मासु खाने कुराको सन्दर्भमा यो कहाँनिर कहीँ पनि बोलिएको होइन प्रियजन हो। त्यसकारण यहाँनिर परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान भनेर जे पाए त्यही अन्य चिजहरू पनि, जस्तो मानिसले कतिले चमेरो खान्छन्, कतिले के खान्छन्, यो किसिमको कुरा भनेको होइन प्रियजनहरू, यहाँ होइन। त्यसकारणले गर्दा धर्मशास्त्रलाई गलत प्रकारले मानिसहरूले व्याख्या गरेका छन्। त्यसै गर्दा यसले सही कुरो चाहिँ के भनेको त भन्ने कुरा आज हामी केही मात्रामा हेर्नेछौँ अनि भोलि र पर्सिसम्ममा यसको पुरा रहस्य खुल्नेछ। तपाईहरू नियमित रूपमा वचन सुन्ने बानी गर्नुभयो भने यसले भन्न खोजेको कुराहरू तपाईलाई बताउन चाहन्छु, किनभने अहिले समय कम्ती छ, समयको पाबन्दीले थोरै बताउनु पर्नेछ। अब 2-3 घन्टा भए त धेरै बताउनुहुन्थ्यो, आधी घन्टा 1 घन्टा मात्रै छ, त्यसकारण आज पार्ट मात्रै बताउँछु। त्यसकारण आजको भाग 88 हुन पुगेको छ प्रियजनहरू। त्यसैले आजको शीर्षक रहेको छ पत्रुसको दर्शन। र आजको चाहिँ के भनेदेखि पहिलो पोइन्ट हामीले हेर्नेछौँ, हामीले सिक्ने कुरा के छ, शुद्ध र अशुद्ध जनावर तन्नामा। शुद्ध र अशुद्ध जनावर तन्ना भनेपछि बेडमा लाउने तन्ना, चारकुने तन्ना हुन्छ नि, त्यो तन्ना जस्तो चिजमा स्वर्गबाट सरर खसेर तल आइरहेछ। पत्रुस प्रार्थना गरिरहेको छ, आँखा चिम्लिएको छ, अर्धनिद्रा जस्तो छ, तर प्रार्थना गरिराखेको छ, भोक लागिराखेको छ। भोकको कारणले प्रार्थनामा झन् चाहिँ के भनेदेखि मन एकदम चाहिँ गइराखेको छ। यस्तो अवस्थामा अचानकमा उसले के देखेको छ, पृथ्वीका सबै प्रकारका चार खुट्टा भएका जनावरहरू, जङ्गली जनावरहरू, घस्रिने चिजहरू अनि चराहरू खान सकिन्छ भनेर चाहिँ के भने तन्नामा तल आएर पत्रुसको अगाडि परमेश्वरले स्वर्गदेखि त्यो चाहिँ ल्याएर चाहिँ पत्रुसलाई चाहिँ दिने कामहरू भएको छ। पत्रुसले सबै प्रकारका शुद्ध र अशुद्ध जनावरहरूलाई तन्नाको चार कुनामा बाँधेर तल झारिएको पत्रुसले दर्शन देखेका छन्। त्यसपछि पत्रुसले एउटा आज्ञा पनि सुनेका छन्, पत्रुस उठ, मार र खाऊ भनेर चाहिँ भनिएको छ प्रियजनहरू। पत्रुस उठ, मार र खाऊ भनेर भनिएर त्यस्तो किसिमका पशुहरू ल्याएर चाहिँ, पंक्षीहरू ल्याएर चाहिँ अगाडिपट्टि चाहिँ दर्शनमा के भनेर ल्याएर ठ्याक्कसँग थालमा भात पस्किए जस्तो गरेर तन्नामा पस्किएको छ प्रियजनहरू। जब पत्रुस धेरै भोकाएका थिए र प्रार्थनाको समयमा खाना खान चाहन्थे, तिनले निसन्देह यस दर्शनलाई प्रार्थना भङ्ग गर्न आएको एक विचलित अवस्था माने। उसले के सोच्यो त भन्दा, म प्रार्थना गरिराखेको छु, मलाई भोक लागिराखेको छ, यो भोक चाहिँ किन लागिराखेको छ मलाई त भन्दाखेरि प्रार्थनालाई डिस्टर्ब गर्नलाई लागिरहेको छ मलाई भोक। अनि यो भोक लागेको कारणले मेरो मन प्रार्थनातिर होइन खानेकुरातिर गइराखेको छ कि क्या हो भनेर उसले त्यो सोचिरहेको छ। हेर्नुहोस् कस्तो किसिमको सोचाइ त्यहाँ भइरहेछ भने उसलाई प्रार्थना गरिरहेछ, प्रार्थना गर्दा गर्दै उसलाई भोकले एकदमै कलकली भोक लागेको छ। अनि उसले सोच्दैछ कि म प्रभुमा प्रार्थना गर्दैछु, मलाई भोकले के गरिरहेछ, प्रार्थना गर्नमा डिस्टर्ब विचलित गरिराखेको छ। अनि मलाई त्यो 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 दर्शन मैले देखिराखेको छु, त्यो दर्शन चाहिँ के हो त भन्दा मेरो दिमागमा भएको चिज पो देखिरहेको छु कि क्या हो, किनभने मलाई भोक लागिरहेको छु, त्यही भएर खानेकुरा देखिरहेको छु म, यो त मलाई मेरो प्रार्थनामा पो डिस्टर्ब गर्न आएको रहेछ भन्ने कुरा उसले सोचेको अवस्था छ प्रियजनहरू। किनभने अवस्था त्यस्तै छ नि, प्रार्थना गर्ने बेलामा भोक लाग्नु, भोक लागेर पनि प्रार्थना जबरजस्ती उसले प्रार्थना गर्दाखेरि खानेकुरा तन्नामा ल्याएर देखाउनु, अनि यो चाहिँ प्रार्थना भङ्ग गर्न आएको होइन त, उसले सोच्ने कुरा भएन त। त्यस कारणले उसले त्यो कुरा सोचेको छ। तैपनि परमेश्वरले खानाको सम्बन्धमा दर्शनद्वारा पत्रुसलाई आफ्नो दर्शनको बारेमा सम्झाउन शुद्ध र अशुद्ध खानाको दर्शन देखाउनु भएको कुरा उसलाई के थाहा, केही थाहा छैन, पछि पो थाहा भयो त ए के के भइरहेछ मेरो जीवनमा भनेर। तर उसले चाहिँ अहिले त्यो किसिमले बुझिरहेछ। तर परमेश्वरले उसलाई भोक लागेको मौकामा भोक लगाइदिएर, प्रार्थना गरेको टाइममा भोक लगाइदिएर खानेकुराको सम्बन्धलाई ल्याएर, खानेकुराकै दर्शन दिएर, खानेकुराकै सम्बन्धको कुराहरू देखाएर भन्न खोजेको कुरा चाहिँ के हो भन्ने बारेमा पत्रुसलाई थाहा थिएन। तर परमेश्वरले पत्रुसलाई बिस्तारै बिस्तारै दर्शनद्वारा सिकाउँदै हुनुहुन्थ्यो आफ्नो दर्शनको के हो त अर्थ भनेर उहाँले बताउनको लागि अब दर्शन दिन थाल्नु भएको छ प्रियजनहरू हो। पत्रुसको भोकको कारण उसले सायद यो दर्शनलाई थप ध्यान दिन सहायता भयो, किनभने उसलाई भोक लागिरहेछ। भोक लागेको कारण उसले भोक लागेको छ, एकातिर भोक लागेको छ पेटमा, अर्कोतिर प्रार्थना गरिरहेछ हृदयमा, अर्कोतिर उसको ध्यान कहाँ गइरहेछ त भन्दा आँखा चिम्लिरहेको छ। अनि आँखा चिम्लेपछि त्यो स्वर्गबाट आएको तन्नामा भएका खानेकुराहरू, कोही कोही त मिठो मिठो खानेकुराहरू पनि छन् प्रियजनहरू, काटेर खाइहाल्नु जस्तो पशुहरू, कोही चाहिँ अब ढुकुरहरू होलान्, परेवाहरू होलान्, खसीहरू होलान्, भेडाहरू होलान्, यी त खाइहाल्नु जस्तो लाग्छ नि त उसलाई, हैन, सधैँ खाएको। तर केही केही चिज त खान नआउने घिनलाग्दो चिजहरू पनि त्यहाँ छ, ऊ त्यही चाहिँमा ध्यान गरिराखेको होला। यो चिज चाहिँ कुन चाहिँ, यो चाहिँ म खान्न, यो चाहिँ खान्छु, यो चाहिँ खान्न, यो चाहिँ खान्छु। ठिक्क प्रार्थना गर्ने बेलामा भोक पनि लागिरहेछ, खानेकुरा पनि आइरहेछ, यस्तो भए त खान्थेँ भन्ने उसलाई मनमा चाहिँ सायद यस्तो चाहिँ के भने दर्शनलाई थप ध्यान दिनलाई भनेपछि त्यो तन्नामा थप फोकस गर्नलाई उसलाई मन भएको हुनुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले के हेर्दछौँ त भन्दा पहिलो पोइन्टमा हामीले शुद्ध र अशुद्ध जनावर तन्नामा स्वर्गदेखि आएको दर्शन उसले देखेको कुराहरू पाउँदछौँ। त्यस्तै गरिकन दोस्रो पोइन्टले के भन्छ भने परमेश्वरको वचन पत्रुसमा आएको। परमेश्वरको के आएको? परमेश्वरको वचन पत्रुसमा आएको प्रियजनहरू। यसको मतलब के हो त भन्दा उहाँ कहाँ एउटा आवाज आयो भनेपछि पत्रुसकामा एउटा आवाज आएको कुराहरू हामी पाउँदछौँ। यो आवाज तपाईँलाई म दोहोऱ्याएर भन्छु है, यो आवाज फेरि पनि आउनेवाला छ। त्यो आवाज के हो भन्ने कुराहरू पछि खुल्नेवाला छ। उहाँ उसकोमा यानि कि पत्रुसकामा आवाज आयो एउटा। त्यो आवाज कस्तो आयो त पत्रुसको लागि यो कस्तो थियो हामीलाई ठ्याक्कै थाहा छैन, कस्तो आवाज थियो, कस्तो स्वर थियो, के थियो हामीलाई थाहा छैन, कति ठुलो स्वरले बोल्यो, कहाँ बोल्यो, कसरी बोल्यो हामीलाई त्यो थाहा छैन। तर हामीलाई यो कुरो थाहा छ कि ठ्याक्कै एउटा आवाज चाहिँ आयो। परमेश्वरले सुन्ने आवाजमा बोल्नु त दुर्लभ हुन्छ प्रियजनहरू। परमेश्वरले यो जुन भौतिक कान छ नि, भौतिक कानले सुन्ने गरी बोल्न त दुर्लभ हुन्छ, यानि कि त्यति गर्नुहुन्न। प्राय परमेश्वरले हाम्रो भित्री मानिससँग बोल्नुहुन्छ, बाहिरी मानिससँग बोल्नुहुन्न प्रियजनहरू। हाम्रा दुईटा मानिस छन्, एउटा बाहिरी मानिस, एउटा भित्री मानिस, यानि कि शरीर र आत्मा। प्राण आत्मा शरीर भन्छ। प्राण र आत्मालाई तपाईँ एक ठाउँमा राख्नुहोस्, शरीरलाई एक ठाउँमा राख्नुहोस्, अथवा आत्मालाई एक ठाउँमा राख्नुहोस्, प्राण र शरीरलाई एक ठाउँमा राख्नुहोस्। कतिपय विद्वानहरूले त्यसरी पनि गरेका छन्, यसको बारेमा पछि हामी बताउनेछौँ। र त्यसो गर्दाखेरि चाहिँ के भनेदेखि परमेश्वरले यो शरीरसँग बोल्नुहुन्न, यो प्राणसँग बोल्नुहुन्न, तर आत्मासँग बोल्नुहुन्छ। आत्मा चाहिँ के हो त भन्दा भित्री मानिस हो, भित्री। यो प्राण र शरीर चाहिँ बाहिरी मानिस हो प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरले सुन्ने आवाजमा बोल्न दुर्लभ छ, तर प्राय परमेश्वरले कहाँ बोल्नुहुन्छ? हाम्रो भित्री मानिससँग बोल्नुहुन्छ प्रियजनहरू। यसको मतलब के हो? जसरी मनको आँखा, त्यसलाई मनको आँखाले देख्न सक्छ, त्यस्तै मनको आँखाले देख्न सक्छ, मनको कानले सुन्न सक्छ प्रियजनहरू। मनको कानमा आएर परमेश्वर बोल्नुहुन्छ, मनको आँखामा परमेश्वरले झलझल्ती देखाउनुहुन्छ अनि उसले देख्दछ। यहाँ पनि प्रियजनहरू आवाज त्यस्तै आएको हुन पर्दछ प्रियजनहरू। तर भन्न सक्दिनँ यो आवाजको बारेमा, किनभनेदेखि जसरी पावललाई चाहिँ दमस्कसमा बोल्दाखेरि अरूले पनि सुन्ने गरी बोल्नु भएको थियो प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ हुन सक्छ देख्ने गरी सुन्ने गरी बोल्नुभयो, हुन सक्छ भित्री आँखामा के भन्छ कानमा बोल्नुभयो, हुन सक्छ पत्रुसले भित्री आँखाबाट देख्यो। जे होस्, महत्त्वपूर्ण कुरा चाहिँ के हो त? पत्रुसले दर्शन देख्यो र परमेश्वरको आवाज सुन्यो प्रियजनहरू। परमेश्वरलाई मानिससँग कुरा गर्न के त भन्दा कानको ड्रममा खस्रो ध्वनिका तरङ्गहरू दिन आवश्यक पर्दैन। जब परमेश्वर कसैलाई दर्शन दिन चाहनुहुन्छ भने उहाँले सिधै आफ्नो दिमागमा, उहाँको दिमागमा भनेको मतलब त्यो व्यक्तिको दिमागमा बोल्न सक्नुहुन्छ भनेर एकजना थियोलोजन लोभेट भन्ने मानिसले बताएका छन्। प्रियजनहरू, परमेश्वरमा कुनै किसिमको असम्भव छैन। परमेश्वरले भित्री कानमा पनि बोल्नुहुन्छ, भित्री आँखामा पनि देखाउनुहुन्छ, परमेश्वरले बाहिरी कानमा पनि बोल्नुहुन्छ, बाहिरी आँखामा पनि बोल्नुहुन्छ, देखाउनुहुन्छ प्रियजन। परमेश्वरलाई कुनै कुराको असम्भव भन्ने कुरा नै छैन। तर यहाँ चाहिँ कसरी भयो त भन्ने कुराहरू चाहिँ हामी हेर्दछौँ कि जे होस् पत्रुसलाई परमेश्वरले दर्शन दिनुभएको छ। पत्रुसलाई परमेश्वरले तन्नाबाट, स्वर्गबाट आएको तन्नामा विभिन्न प्रकारका पशु पंक्षीहरू चाहिँ राखिएको र यिनीहरूलाई खा भनिएको अवस्था छ। शुद्ध पशु, अशुद्ध पशु सबै छन्। अनि त्यस्तो किसिमले आवाज पनि भनिएको छ, खाऊ पत्रुस, उठ खाऊ, तिमीलाई मैले दिइदिएको छु भनेर चाहिँ यो कुरा भनिएको छ। प्रियजनहरू, यहाँ कस्तो आवाज आयो त? मारेर खाऊ, मारेर खाऊ भन्ने आवाज आएको छ। उठ पत्रुस, मारेर खाऊ भनेर भन्छ। यो स्पष्ट रूपमा एक यहुदीको रूपमा पत्रुसको लागि के हो त भन्दा प्रतिबद्धताको विरोधमा थियो। यसको मतलब के हो त भन्दाखेरि पत्रुसले जब यहुदी भएर खान नहुने अशुद्ध प्राणीहरू पनि त्यहाँ थिए। अशुद्ध प्राणी भनेको के हो त? खुर नफाटेका प्राणीहरू, जस्तो बङ्गुर, जस्तो कुकुर, जस्तो गिद्ध, जस्तो आदि इत्यादि कुराहरू जुन खानै नहुने भनेर बाइबलले भनेको छ भने यहुदीहरूले यस्ता कुराहरू खानु त परै जाओस्, छुन पनि नछुने कुराहरू हुन् प्रियजनहरू, छुँदै नछुने कुराहरू हुन्। त्यस्ता कुराहरू सबै एकै ठाउँ गल्याङ बल्याङ पारेर मिसाइदिएको छ। अनि पत्रुसलाई भनेछ उठ, मार, खाऊ। अनि पत्रुसले विचार गर्दैछ, ओहो म त यहुदी हुँ, म त माथिल्लो जातको मानिस हुँ, अहिलेसम्म मैले यस्तो अपवित्र चिज खान हुँदैन, अशुद्ध चिज खाएको पनि छैन, मैले खान पनि हुँदैन, त्यसकारण म कसरी खान सक्छु? उसले चाहिँ यो कुरा विचार गरेको छ, जसले के भन्ने कोसेर खानाहरू भनेको छ, गैर कोसेर खाना। कोसेर खाना भनेको खाना हुने खाना उनीहरूले यहुदीहरूले खाने खाना खाने, र गैर कोसेर खाना भनेको गैर यहुदीहरूले खाना नहुने खानाहरूलाई चाहिँ दुई भागमा बाँडिएको छ। अथवा हामीहरूको के भने नेपालमा पनि कतिपय अवस्था छ, कोही मानिसहरू अब ब्राह्मणहरू भनौँ न, अहिलेका त होइन, पहिलेका, अलि पहिलेका, सुँगुर नखाने, कुखुरा नखाने, के भन्छ भनेदेखि अर्को के भने रामबेडा नखाने, लसुन नखाने, प्याज नखाने आदि इत्यादि छ नि, तर अरू त खान्छन्। ती किन खाँदैनन्? ती चाहिँ अशुद्ध खानेकुराहरू हुन् भनेर खाँदैनन्। त्यस्तै किसिमको परिपाटी त्यहाँ पनि थियो प्रियजनहरू। अनि उनीहरूले चाहिँ के भने सुँगुर खाँदैनथे, अनि यस्ता लगायतका कुराहरू अरू कति धेरै कुराहरू खाँदैनथे, ती नखाने कुराहरू पनि राखिएको छ। त्यसकारण उसले कहिल्यै पनि खाएको थिएन अनि उसले खान्न भनेको अवस्था छ। हामी बाहिर विदेशमा जाँदाखेरि ठुलो टेबलमा भोज, ठुलो टेबलमा चाहिँ खानेकुरा ल्याएको थियो। त्यो टेबलमा चाहिँ के थियो भनेदेखि मासुहरू ल्याएको थियो, विभिन्न प्रकारका मासुहरू ल्याएको थियो। अनि एक प्रकारको मासु ल्याएको त्यो बाफ, उताबाट बाफ आइरहेको थियो, बाफ मेरो नाकमा पर्यो। पर्ने बित्तिकै मलाई त्यो मासुको बाफ जुन छ त्यो चाहिँ अनौठो लाग्यो। अनि त्यसपछि हेर्दा पनि अनौठो लाग्यो, नखाएको खाएको मासु त चिनिन्छ नि, नखाएको मासु नचिनेको जस्तो लाग्यो। अनि मैले सोधेँ यो के को मासु हो भनेर। अनि यो चाहिँ गाईको मासु हो, गोरुको मासु हो भन्दाखेरि लु यो चाहिँ म खान्न है, अहिलेसम्म खाएको छैन, अहिले चाहिँ म किन चाहिँ यो बिटुलो हुनु, अहिलेसम्म खाएको छैन भनेर मैले खाइनँ। प्रियजनहरू हो, त्यो अहिलेसम्म मेरो जीवनमा जुन प्रकारको गाई र गोरुको मासु, बरु चाहिँ मैले भैँसीको मासु खाएको छु, राँगाको मासु खाएको छु, त्यो चाहिँ खाएको छैन। नखाएको कुरो चाहिँ के भनेदेखि खान मन लाग्दैन। त्यस्तै गरिकन यहाँ पत्रुस पनि परिवर्तन त भइसकेको छ, प्रभु येशूको भइसकेको छ, तर पनि उसले आफूले यहुदी भएको कुरो बिर्सेको छैन प्रियजनहरू। र उसले भनेको छ म यो अशुद्ध कुराहरू खाँदिनँ, त्यसैले कोसेर खानाहरू मात्रै खान्छु अथवा शुद्ध खाना मात्रै खान्छु, अशुद्धमा खाना खान्न भनेर ऊ कडा संस्कृतिबाट हुर्किएको मानिस थियो प्रियजनहरू। निसन्देह त्यस तन्नामा पृथ्वीका सबै प्रकारका चार खुट्टा जनावरहरू, जङ्गली जनावरहरू, घस्रने चिजहरू, चराहरू मध्ये चाहिँ खान नआउने गैर कोसेर जनावरहरू भनेको मतलब अशुद्ध जनावरहरू पनि समावेश भएको कुराले गर्दा पत्रुसले के भनेको छ त भन्दाखेरि तेस्रो पोइन्टमा भन्दछ, त्यस्तो मैले खान हुन्न प्रभु। परमेश्वरलाई भन्दैछ उसले, त्यस्तो मैले खान हुन्न। तेस्रो पोइन्टमा के भन्दैछ? त्यस्तो मैले खान हुन्न, त्यस्तो होइन भनेर भन्दैछ उसले। हुन त पत्रुसको बानी कस्तो छ भनेदेखि अलिकति हामीले हेर्ने हो भनेदेखि पहिला चाहिँ अलि नेगेटिभ कुरा गरिहाल्ने बानी रहेछ उसको। उसले भन्छ केही कुरा भन्यो भने होइनबाट सुरु गर्ने, के नोबाट सुरु गर्ने, त्यो चाहिँ परमेश्वरलाई मन पर्दो रहेनछ। त्यस्तो होइन प्रभु, परमेश्वरले जे भन्यो त्यो होइन प्रभु, तर हो हो भने जस्तो के। अनि त्यस्तै गरिकन उसले भन्दैछ त्यस्तो म होइन प्रभु, त्यस्तो मैले खान हुँदैन प्रभु। अनि प्रभु येशू पनि त यहुदी हुनुहुन्थ्यो, उहाँले स्वर्गदेखि ल्याएर खा भन्दै हुनुहुन्थ्यो, सुँगुर खा भन्दै हुनुहुन्थ्यो, हरेक कुरा त्यहाँ त्यहाँ के के थियो खा भन्दै हुनुहुन्थ्यो। भने त्यस्तो होइन प्रभु, म खान्न भनेर उसले चाहिँ इन्कार गरेको थियो परमेश्वरलाई। परमेश्वरको प्रतिक्रिया बेतुक र हाम्रो लागि सामान्य दुवै थियो, किनभने पत्रुसले चाहिँ के गर्यो त भन्दा बेतुकको प्रतिक्रिया गर्यो प्रियजनहरू। बेतुकको किन त भन्दा परमेश्वरले जे कुरा पवित्र बनाएर दिएको छ, भलै अपवित्र होस्, त्यो पवित्र बनाएर दिएको छ, परमेश्वरको हातले दिएको।
छ, स्वर्गबाट ल्याइदिएको छ, स्वर्गको कोसेली छ। उसले भन्नु पर्थ्यो नि त प्रभु तपाईँले स्वर्गबाट ल्याइदिनु भएको छ, जे ल्याइदिनु म त्यो खान्छु भन्नु पर्थ्यो नि भन्ने कुरा हामी सोच्दछौँ। हाम्रो लागि त्यो कुरा के थियो भन्दा सामान्य पनि हो, त्यो कुरा चाहिँ उसलाई के भने एकदम सामान्य पनि थियो, अलिकति बेतुकको पनि थियो। उसले त परमेश्वरले बताएको कुरा खानु पर्थ्यो नि, कस्तो मूर्ख रहेछ भन्दा बेतुकको कुरा गर्यो पत्रुसले भने जस्तो लाग्छ। अर्को कुरा चाहिँ होइन यहुदी थियो त कसरी खान्छ, त्यसकारण सामान्यतया उसले खाँदैन, खानु हुँदैन थियो भन्ने हामीलाई लाग्छ। दुवै लाग्ने भयो हामीलाई। अब बेतुक पनि थियो, सामान्य पनि थियो, उसले जिन्दगीमा कहिले खाएको थिएन त कसरी खान्छ? फेरि अर्को कुराले भन्ने हो भनेदेखि परमेश्वर स्वयंले दिनुभएको छ, सफा गरेर किन नखानु? त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई पनि दोधारे कुराहरू पार्दछ। जसरी पत्रुसलाई चाहिँ पनि दोधारे परेको थियो, तर ऊ दोधारे हुनुभन्दा प्रतिक्रिया दिएको थियो, म यो खान हुन्न भनेर। उनले आफ्नो प्रभुलाई होइन भनेर इन्कार गरेको कुराहरू हामी पाउँदछौँ। हाम्रो प्रभुको आदेशको एकमात्र वैध जवाब चाहिँ होइन भन्ने सुन्ने होइन प्रियजनहरू। परमेश्वरले तपाईँलाई जे आदेश दिनुहुन्छ त्यो होइन म गर्दिनँ भन्यो भने परमेश्वरमा क्रोध आउँदछ। हो प्रभु, हो म गर्छु प्रभु, गर्छु, तपाईँले मेरो लागि जे राम्रो छ त्यही त गर्नुभएको होला, म गर्छु प्रभु भनेर चाहिँ हामीले भन्नुपर्ने सिद्धान्तको विपरीत पत्रुसले परमेश्वरले अराएको काममा नो गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, आज धेरै नै देशभरि इन्डियामा पनि बर्खाले पानीले यो एकदमै सताएको छ। धेरै ठाउँमा चाहिँ के भनेदेखि बाढी आएको छ, सहर सहर भरिएका छन् प्रियजनहरू। अनि काठमाडौँमा म अघि हेर्दै थिएँ फेसबुकमा, कति ठाउँमा चाहिँ के भनेदेखि सबै भरिएको छ, भद्रगोल छ, बिजोक छ, ज्यान बर्बाद छ, धन जनको क्षति छ। अनि कतिले के पनि भन्दै थिए भने यो चाहिँ खोलालाई छोड्नु पर्ने जग्गा नछोडेको कारणले खोलाले आफैले सिकाएको छ भनेर पनि भन्दै थिए। वास्तवमा भन्ने हो भनेदेखि त्यहाँनिर आएर परमेश्वरले जुन प्रकारले अहिले धेरै पानी नेपालमा पारिदिनु भयो, खोला नालाहरू बढेको मानिसले देखे। अब यसबाट एउटा शिक्षा, साँच्चै नै एउटा शिक्षा मानिसहरूले लिन आवश्यक छ कि परमेश्वरले अथवा प्रकृति भनेर भन्न सकिन्छ। कतिजना प्रभु येशूलाई विश्वास नगर्ने मान्छेले के बुझ्न सक्छ भने खोलाको भाग मिच्न नहुने रहेछ, खोलाले आफ्नो भाग नापेर लिने रहेछ, नापेर। अनि त्यहाँ चाहे घर बनाऊ चाहे बिल्डिङ बनाऊ, उसलाई मतलब छैन। मलाई बाटो चाहिएको बेलामा म तँलाई केही पनि नो मर्सी गरेर आउँछु, तिमीहरू सबलाई बढारेर लान्छु, मेरो बाटो छोड भनेर आउँछु, होइन भने मेरो बाटोमा बस्नेलाई पेल्देर म जान्छु, जेसुकै बनाऊ मलाई मतलब छैन। त्यसकारण तिमीहरूको राम्रोको लागि शान्ति र आनन्दले बस्ने हो भने मेरो बाटो नछेक्नु, मेरो बाटो नछुनु भनेर भनिएको कुराहरू नदीले चिच्याइ चिच्याइकन कराएको छ, मेरो बाटो छोड भनेर भनेको होइन, मेरो बाटो किन च्यापिस, त्यसकारण आज म मेरो बाटो लिन आएको भनेर बाटो नापेर लगेको कुराहरू परमेश्वरले पनि यस्तै कुरा सिकाउनुहुन्छ कि त्यहाँनिर के भनेदेखि पत्रुसले विचार गर्नुपर्ने थियो कि परमेश्वरले असलै गर्नुहुन्छ। अहिले चाहिँ पानी भरिएको छ नदीहरूमा, अनि एउटा ठुलो शिक्षा सिकेको छ कि के भन्छ भनेदेखि नदीको ठाउँ छोडिदिनु पर्ने रहेछ भने जस्तै परमेश्वरले पनि हामीलाई असल कामको लागि शिक्षा दिनको लागि मलाई यो खा भनेको रहेछ भनेर पत्रुसले सोच्न सक्थ्यो, हुन्छ भन्न सक्थ्यो। तर साधारणतया परमेश्वरले जे आदेश दिनुहुन्छ त्यसलाई नो भन्नलाई राम्रो हुँदैन, यस भन्नुपर्ने अवस्था थियो प्रियजनहरू। तर पत्रुसले के भनेको छ? नो भनेको छ, यस्तो मैले खान हुन्न भनेको छ प्रियजनहरू। पत्रुस कस्तो खालको मान्छे हो त भन्दा पत्रुसको येशूलाई होइन भन्ने नराम्रो बानी थियो भन्ने कुरा चाहिँ मत्तीको 16:22 र यूहन्नाको 13:8 पनि स्पष्ट हुन्छ प्रियजनहरू। पत्रुसको बानी कस्तो थियो त भन्दा जे कुरो गर्यो त्यसमा नो भन्ने, पहिला के नो भन्ने, त्यसको कुरा चाहिँ अनि त्यसपछि मात्रै सम्झेपछि मात्रै हो रहेछ भन्ने। त्यस्तै गरिकन परमेश्वरप्रति पत्रुसको प्रतिक्रिया यस्तो होइन प्रभु भन्ने जुन प्रकारको परमेश्वरको विरोध गर्ने, पहिल्यै चरणमा विरोध गर्ने किसिमको बानी जुन थियो त्यो चाहिँ हामीले अब कल्पना गरौँ, तुलना गरौँ। त्यहाँ दुईटा महापुरुषहरू छन्। एउटा महापुरुषको नाम चाहिँ अघिल्लो दिन दर्शन पाएको महापुरुष छ, कैसरियामा बस्छ। ऊ चाहिँ यहुदी होइन, ऊ चाहिँ अन्य जाति हो, ऊ क्रिस्चियन पनि होइन, तर परमेश्वरसँग, एक परमेश्वरसँग ऊ डराउने मानिस हो। अनि उसले चाहिँ के गरेको छ, स्वर्गदूतले त्यहाँ चाहिँ के गरेको छ त भन्दा उसलाई दर्शन दिएर तिमी पत्रुसलाई लिन मान्छे पठाऊ भन्दाखेरि उसले के भनेको छ, होइन प्रभु मैले त बाटो देखाएको छैन, मान्छे पनि चिन्दिनँ, म जान्न पठाउँदिनँ भनेन। उसले के भन्यो कर्नेलियसले, यस प्रभु, हो प्रभु, के हो प्रभु, म जान्छु प्रभु, कहाँ हो प्रभु भन्दै उसले नकारात्मक होइन सकारात्मक कुरा गरेको छ। तर यहाँ ईसाई भएर पनि पत्रुसले सकारात्मक होइन नकारात्मक कुरा गरेको छ। त्यसकारण एउटा महापुरुष जसको दुईजनाको बीचमा शिखर बैठक हुन खोजिराखेको छ, परमेश्वरले शिखर बैठक एउटा चाहिँ आयोजना गरिरहनु भएको छ। अनि एउटा महापुरुषले सकारात्मक खालको रहेछ, अर्को महापुरुष चाहिँ नकारात्मक खालको रहेछ प्रियजनहरू हो। त्यस दिन यस्तो लाग्थ्यो कि कर्नेलियस चाहिँ पत्रुस भन्दा पनि बढी उत्तरदायी थियो प्रभुपट्टि। यानि कि हुन त पत्रुस चाहिँ परमेश्वरको चेला हो नि त, कर्नेलियस त होइन। तर कर्नेलियस चाहिँ परमेश्वरलाई सेवा गर्ने प्रकारले हो प्रभु तपाईँले भनेको काम म गर्छु भन्दै थियो। तर यहाँ आफ्नै चेला पत्रुसले चाहिँ के भन्दै थियो त भन्दा होइन प्रभु म त्यो गर्दिनँ भन्दै थियो प्रियजनहरू। त्यसकारण हामीहरूले पनि परमेश्वरले भन्नुभएको आदेशमा हामीले के गर्नुपर्छ? कर्नेलियसले जस्तो भन्नुपर्छ, पत्रुसले जस्तो होइन, अरू कर्नेलियसले जस्तो यस प्रभु म गर्छु, तपाईँको आदेश पालना गर्छु भनेर हामीले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यहाँबाट पाउँदछौँ प्रियजनहरू। पत्रुसले धेरै हदसम्म परमेश्वरलाई सीमितताको बाकसमा राखेका थिए। हुँदैन प्रभु, यो गर्नु हुँदैन। अनि उसले भनेको थियो कि एकचोटिको कुरा हो कि अब प्रभुले भन्नुभयो कि मलाई अब मार्छन्, झुन्याउँछन् अनि मार्छन् भन्दाखेरि पत्रुसले के भने हुँदैन हुँदैन, त्यसरी हुँदैन प्रभु भनेर भनेको थियो। मै बरु मरुला, तपाईँलाई मर्न दिन्न, हुँदैन, नो भनेको थियो। अनि गाली खाएको थियो त्यहाँ एकपटक। अब परमेश्वरले पत्रुसलाई उसको सोचाइ परिवर्तन गर्नलाई हल्लाउन चाहनुहुन्छ प्रियजनहरू। उसको यो नो भन्ने बानीलाई हल्लाइदिन चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ। उहाँले हामीलाई पनि यदि यस्तो किसिमको छ भनेदेखि, नो भन्ने बानी छ भने, नकारात्मक सोचाइ छ भनेदेखि परमेश्वरले परिवर्तनको लागि तपाईँलाई र मलाई पनि हल्लाइदिनुहुन्छ भनेर एकजना थियोलोजन स्पर्जनले भनेका छन्। त्यो कसरी हल्लाउनुहुन्छ? तपाईँलाई चाहिँ के भनेदेखि परमेश्वरले तपाईँलाई चाहिँ के भनेदेखि परमेश्वरले अराउनु भएको काम नो भन्नुभयो भने तपाईँलाई हल्लाइदिनुहुन्छ, तपाईँको घरमा बिमारी पारिदिनुहुन्छ, तपाईँको घरमा समस्या ल्याइदिनुहुन्छ, व्यापारमा घाटा ल्याइदिनुहुन्छ। अनि परमेश्वरमा यस प्रभु म तपाईँले भनेको सब काम गर्छु भनेर घुँडा नटेकेसम्म तपाईँलाई सास फेर्ने त्यहाँ त्यो धौधौ नै परेको जस्तो हुन्छ प्रियजनहरू। त्यसरी तपाईँको हृदय के गर्नुहुन्छ? परमेश्वरले हल्लाइदिनुहुन्छ प्रियजनहरू। यसकारण परमेश्वरको भयमा हामीले रहनु जरुरी छ। पत्रुसलाई बचाइएको थियो, पत्रुस पवित्र आत्माले भरिएको थियो, पत्रुसलाई परमेश्वरले धेरै प्रयोग गरिसक्नु भएको थियो। एकै समयमा पत्रुस अझै पनि पत्रुस नै थियो, पुरानै पत्रुस थियो, नयाँ भइसकेको थिएन, अर्थात् पूर्ण रूपमा परिवर्तन नभएको मानिस जस्तै थियो। परमेश्वरले पत्रुसलाई शुद्ध र पवित्रताको कारण प्रयोग गर्नुभएको होइन, तर फरक चाहिँ के थियो भने पत्रुस चाहिँ सही दिशामा हिँडेको थियो र ऊ परमेश्वरको कार्य गर्न उपलब्ध थियो। भनेको मतलब पत्रुसले चाहिँ के गर्थ्यो त भन्दा पत्रुस चाहिँ पूर्ण रूपमा परिवर्तन नभए तापनि ऊ हिँड्न चाहिँ सही बाटोमा हिँडिराखेको थियो, येशूको बाटोमा हिँडिराखेको थियो। जस्तो एउटा क्रिस्चियन चाहिँ के छ भनेदेखि नकारात्मक कुरा गर्ने छ, जे भनौँ नकारात्मक कुरा गर्छ, तर उसले परमेश्वरलाई कहिल्यै छोड्दैन, परमेश्वरकै बाटोमा हिँडिरहन्छ भनेदेखि हो त्यस्तो किसिमको पत्रुस थियो। अनि पत्रुसको त्यो कमजोरी थियो, नो भन्ने, नाइ भन्ने कमजोरी थियो। त्यही नाइ भन्ने कमजोरीलाई परमेश्वरले परिवर्तन गर्नलाई उसको हृदय हल्लाउन चाहनुहुन्थ्यो प्रियजनहरू। त्यस्तै तपाईँ र हाम्रो हृदय पनि परमेश्वरले हल्लाइदिन चाहनुहुन्छ ताकि तपाईँ हामी परमेश्वरको साँच्चैको दास बन्न सकोस्, भनेको मान्न सकोस्। परमेश्वरले हामीलाई प्रयोग गर्न नसकेसम्म हामी चाहिँ के हुनुपर्छ त भन्दा सिद्ध हुनुपर्छ भन्ने हामी सोचाइमा पर्छौँ। त्यो होइन प्रियजनहरू। जसरी यहाँ पत्रुस कस्तो मानिस थियो भने शुद्ध मानिस थियो? थिएन। सिद्ध मानिस थियो? थिएन। तर पनि परमेश्वरले प्रयोग गरिरहनु भयो। आजकलका कतिपय इसाईहरूले के विचार गर्छन् भने म शुद्ध नभएसम्म, म सिद्ध नभएसम्म, मैले पाप नै गरेसम्म परमेश्वरले मलाई प्रयोग गर्नुहुन्न भनेर सोच्छन्। होइन, तपाईँ हामी पापी हुँदाहुँदै, तपाईँ हामी अशुद्ध हुँदाहुँदै, तपाईँ हामी असिद्ध हुँदाहुँदै परमेश्वरले तपाईँलाई मलाई प्रयोग गर्नुहुन्छ प्रियजनहरू। यति कुरा कि yes Lord I am ready भनेर हामीले भन्नुपर्दछ। म तयार छु तपाईँको सेवा गर्नलाई भनेर भन्नुपर्दछ प्रियजनहरू। त्यसकारण तेस्रो पोइन्टले हामीलाई के महत्त्वपूर्ण कुरा सिकाउँछ भने हामीले यस्तो मैले खान हुन्न प्रभु, तपाईँले गरेको म गर्दिनँ प्रभु, होइन, तपाईँले गरेको कुरा, तपाईँले मलाई दिएको काम, तपाईँले मलाई दिएको कुरा, मिसन म गर्छु, जहाँसुकै गएर पनि गर्छु, जेसुकै होस् म गर्छु, किनभने तपाईँलाई परमेश्वर भएर मलाई कहिल्यै परीक्षा लिनुहुन्न, तर चाहिँ परमेश्वरले जे राम्रो छ त्यो गर्नुहुन्छ, मलाई थाहा छ। त्यसकारण तपाईँले यी शुद्ध अशुद्ध जनावरहरू जे जे ल्याउनु भएको छ म त्यसलाई स्वीकार गर्छु भनेर भनेको भए राम्रो हुन्थ्यो। तर उसले म खान हुन्न भनेर उसले पुरानो सोचाइबाट, पुरानो संस्कृतिबाट, पुरानो चालचलनबाट, पुरानो परम्पराबाट, अनि ऊ यहुदी भएर खानुहुन्न भन्ने कुरालाई परम्परा वादी भएर परम्पराको पक्ष पोषण गरेर परमेश्वरलाई नो भन्ने किसिमको काम उसले गरेको हुनाले परमेश्वरले उसलाई परिवर्तन गर्न चाहनुभयो। त्यस्तै तपाईँलाई र मलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ भन्ने कुरा तेस्रो पोइन्टले बताउँदछ। त्यस्तै गरिकन प्रियजनहरू, चौथो पोइन्टले भन्छ दोस्रो पटक पत्रुसमा आएको आवाज। दोस्रो पटक पनि पत्रुसमा आवाज आएको छ। परमेश्वरले पत्रुसलाई स्पष्ट रूपमा जवाफ दिनुभयो कि जुन कुरालाई परमेश्वरले शुद्ध अथवा स्वच्छ घोषित गर्नुभएको छ त्यसलाई तिमीले सामान्यतया अपवित्र भनी अस्वीकार गर्नु हुँदैन, स्वीकार गर। फेरि दोस्रो पटक पनि आवाज आएको छ। पहिलो आवाजमा उसले स्वीकार गर्दैन, दोस्रो आवाज पनि आएको छ। दोस्रो आवाजमा आउँदाखेरि पनि फेरि तन्ना तल झरेको छ, अनि त्यसपछि फेरि तन्नामा देखाइएको छ, शुद्ध अशुद्ध पशुहरू देखाइएको छ, खाऊ भनिएको छ। अनि त्यसपछि आएर पुरानो नियममा त्यहाँ शुद्ध र अशुद्ध भन्ने चलन थियो, जो अनुसार शुद्ध चिज अशुद्ध चिजको सम्पर्कमा ल्यायो भने अशुद्ध नै हुन्थ्यो। त्यस्तै अशुद्ध चिजलाई शुद्ध बनाउन शुद्धताको अनुष्ठान गर्नुपर्ने चलन थियो अथवा अभिषेक गर्नुपर्ने थियो। जब कुनै चिजलाई पवित्र बनाइनको लागि त्यसलाई अभिषेक गरिन्थ्यो परमेश्वरको नाउँमा। यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ भने म आफैले तैँले भनेका अशुद्ध कुराहरू म आफैले शुद्ध बनाएर तिमीलाई दिएको छु, खाऊ भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो। यस बिन्दुमा पत्रुसले के विश्वास गरे कि परमेश्वरले खानाको बारेमा मात्र बोल्दै हुनुहुन्छ, मलाई जे पाए त्यही खा भन्दै हुनुहुन्छ परमेश्वरले। मलाई भोक लागेको छ, परमेश्वरलाई थाहा छ, प्रार्थना गर्दैछु, परमेश्वरले जे पाए त्यही खा भनेर मलाई परीक्षा लिँदै हुनुहुन्छ, जे पाए त्यही खा भन्दै हुनुहुन्छ परमेश्वर, मलाई खानेको कुरा मात्रै बोल्दै हुनुहुन्छ परमेश्वरले मलाई भनेर चाहिँ पत्रुसले यो किसिमको कुरा उसले सोचेको छ। तर प्रियजनहरू, यो खानेकुराको बारेमा खानेकुरा बोलेको होइन प्रियजनहरू, तर चाँडै नै परमेश्वरले पत्रुसलाई देखाउनु हुने कुरा छ कि वास्तवमा यो खानेकुराको बारेमा बोलेको होइन। त्यो जुन शुद्ध अशुद्ध तन्नामा भएका चिजहरू सबै काटेर साँच्चै नै काटेर खाऊ भन्ने उद्देश्यले बोलेको होइन, त्यो अर्कै प्रसङ्गमा बोलेको, अर्कै प्रसङ्ग बुझाउनलाई बोलेको, अर्कै बिन्दुमा बोलेको हो भन्ने कुरा अहिले पत्रुसलाई थाहा छैन, पछि मात्रै पत्रुसलाई थाहा हुन्छ। अहिले त केही पत्रुसलाई थाहा छैन, उसले त खाने मात्रै कुरा गरिरहेछ, परमेश्वरले मलाई भोक लागेको देखेर मात्रै उसले त्यो सोचिरहेको छ प्रियजनहरू। त्यस्तै पाँचौं पोइन्टमा भन्छ तेस्रो आवाज आएको, आवाज तीन पटक दोहोरिएको प्रियजनहरू। तेस्रो पाँचौं पोइन्टले भन्छ आवाज तीन पटक दोहोरिएको। गहिरो जोडले भन्नको लागि परमेश्वरले अथवा मानिसले कुनै पनि चिजलाई एकदम जोड दिएर भन्नको लागि के गर्छ भने एकचोटि, दुईचोटि, तीनचोटिसम्म भन्छ नि हैन। अनि यो चाहिँ के हो त भन्दा परमेश्वर तीन तीनचोटि तन्नामा त्यस्ता शुद्ध अशुद्ध पशुहरू देखाएर खा खा भनेर तेस्रो चोटि पनि आवाज आएको छ प्रियजनहरू। त्यो आवाज आएको कुराहरू हामी हेरौँ। परमेश्वरले यो दर्शन तीन पटक दोहोऱ्याउनु भयो, यो किनभने यसलाई परमेश्वरले गहिरोसँग यो काम गर्नलाई जोड दिइरहनु भएको छ। परमेश्वरले पत्रुसले यो काम गरोस् भन्ने परमेश्वरले एकदमै चाहनु भएको छ र तीन पटकसम्म त्यो तन्ना तल आएको छ, तीन पटकसम्म दर्शन देखाएको छ, तीन पटकसम्म आवाज आएको छ र खा कि खा भनिरहेको छ प्रियजनहरू। पत्रुसले यसलाई महत्त्वपूर्ण मान्नुपर्ने थियो, सोच्नु पर्ने थियो। तपाईँ विचार गर्नुहोस् त के गर्नुपर्ने थियो। अनि यो तीन तीन पटकसम्म आवाज आइरहेको छ प्रियजनहरू, तीन तीन पटकसम्म आवाज आइरहेछ, त्यही कुरो दोहोऱ्याएर देखाइरहेछ, एउटै कुरा देखाइरहेछ, तन्ना स्वर्गबाट आइरहेछ। अनि त्यसपछि त्यसमा शुद्ध अशुद्ध, खान हुने नहुने सबै पशु पंक्षी, घस्रने सर्पदेखि लिएर सबै होला, ती सबै कुराहरू चाहिँ देखाइरहेछ। खा कि खा भनेर तीन तीन पटकसम्म स्वर्गबाट स्वयं परमेश्वरको आवाज आइराखेको कुराहरू चाहिँ हामी पाउँदछौँ। यस्तो अवस्थामा तपाईँ के सोच्नुहुन्थ्यो? यस्तो अवस्थामा पत्रुसले वास्तवमा यसलाई महत्त्वपूर्ण मानेर सोच्नु पर्ने थियो प्रियजनहरू, विचार गर्नुपर्ने थियो प्रियजनहरू। एक पटक होइन, दुई पटक होइन, तीन तीन पटक सामान सहितको आवाज, एउटै दर्शन, एउटै कुरा दोहोऱ्याइ तेह्र्याइ यस्तो किसिमले आयो, किन आयो भनेर उसले सोच्नु पर्दथ्यो प्रियजनहरू। तपाईँ हामी भए पनि सोच्थ्यौँ होला, राति नै उठेर सोच्थ्यौँ होला रातिको भए, यो त दिउँसोको कुरा हो, उसले सोचिराखेको हुनु पर्थ्यो प्रियजनहरू। तेस्रो पटक परमेश्वरले आफ्नो दर्शनको प्रदर्शन गरिसकेपछि पत्रुसले यो के हो भनेर ठ्याक्कै थाहा पाएको थिएन प्रियजनहरू। के चाहिँ हो त परमेश्वरले यो बताउनु भएको, मैले नखाने कुराहरू पनि खा भनिरहेछ, ठ्याक्कै परमेश्वरले चाहिँ के भन्नुभएको हो त, यो तीन तीन पटकसम्म के देखाएको मलाई, यसको अर्थ के हुन सक्छ भनेर चाहिँ उसले ठ्याक्कै थाहा नपाए तापनि परमेश्वरले उसलाई केही भन्न खोज्दै हुनुहुन्छ। यसबाट के चाहिँ भन्दै हुनुहुन्छ, मलाई परमेश्वरले केही चाहिँ भन्न खोज्दै हुनुहुन्छ है, न त्यो मासु नै खा भनेको हो, न चाहिँ के भनेदेखि अर्थोकै भनेको हो, के चाहिँ परमेश्वरले मलाई भन्दै हुनुहुन्छ है भन्ने धारणा चाहिँ उसले चाहिँ के गरेको हुनुपर्छ, उसको विचार चाहिँ त्यतातिर भएको छ। अब प्रियजनहरू, परमेश्वरले एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि आवाजका साथ एउटै कुराहरू देखाएपछि पत्रुसले सोच्नुपर्ने बाध्यतामा ऊ परेको छ र ऊ चाहिँ के भन्छ, ध्यानमग्न भएको छ, के भनेको होला, के देखाएको होला, के को आवाज होला, मैले अहिलेसम्म छुँदै नछुएको कुराहरू, खानै नहुने कुराहरू, यस्ता चाहिँ के भनेदेखि घस्रिने चिजहरू, सर्प मैले खाएको छैन, सुँगुर मैले खाएको छैन, कुकुर मैले खाएको छैन, गिद्ध मैले खाएको छैन, कुखुरा मैले खाएको छैन, यस्तो खानै नहुने चिजहरू पनि, खान हुने चिज त म खान्थेँ नि प्रभु, धन्यवाद भनेर ल ल भन्थेँ, यस्तो खाने मैले अहिलेसम्म गरेको छैन। परमेश्वरले पनि त प्रभु येशू हुँदाखेरि खानै भएको थिएन, अनि मलाई चाहिँ किन खा खा भन्दै हुनुहुन्छ, यसको अर्थ चाहिँ के होला, यसको अर्थ के होला, यसको अर्थ के होला भनेर ऊ एकदम ध्यानमग्न हुनुपर्ने थियो प्रियजनहरू, होइन? तपाईँ पनि हुन्थ्यो नि। ऊ त्यो वास्तवमा अब पत्रुस त्यो ध्यानमग्नतिर लागेको अवस्था छ प्रियजनहरू, ध्यानमग्न भएको अवस्था छ। के होला त यो, के होला त यो दर्शनको अर्थ के होला त, मलाई के भनेको होला त भनेर उसले चाहिँ के भनेदेखि सोचिराखेको थियो। आज हामी वचन यहीँसम्म भन्छौँ। यसभन्दा उताको वचन एकदम इन्ट्रेस्टिङ छ, त्यसको चाहिँ रहस्यको कुराहरू के छ, त्यसको अर्थ के हो भन्ने कुरा तपाईँलाई भोलि बिहान म फेरि केही मात्रामा बताउने छु। यसै गरी भोलि हामी 89औं एपिसोडमा हामी हेर्नेछौँ र आज चाहिँ हामी आजको 88औं एपिसोडले हामीलाई के बताएको छ त परमेश्वरले चाहिँ पत्रुसलाई के गर्नुभएको छ त दर्शन दिनुभएको छ। यो दर्शनको अर्थ उसलाई थाहा छैन, तर परमेश्वरले उसलाई चलाइरहनु भएको छ, महत्त्वपूर्ण दर्शन दिनुभएको छ, एकचोटि होइन, दुईचोटि होइन, तीन तीनचोटि दिनुभएको छ। त्यस्तै गरी प्रियजनहरू, तपाईँलाई पनि परमेश्वरले सुतेको बेलामा होस्, उठेको बेलामा होस्, प्रार्थना गरेको बेलामा होस्, आराधना गरेको बेलामा होस्, वचन सुनेको बेलामा होस्, बाटोमा हिँडेको बेलामा होस्, कति बेला परमेश्वरले चाहनुहुन्छ तपाईँ कान थापेर हिँड्नुहोस्, तपाईँको आत्मिक कानहरू खोलेर हिँड्नुहोस्, आत्मिक आँखाहरू खोल्नुहोस्। परमेश्वरले पनि तपाईँलाई यस्तै दर्शन दिनुहुन्छ र तपाईँले पनि घोत्लिनुहुनेछ। यो दर्शन के होला, यो सपनाको अर्थ के होला, यो दर्शनको अर्थ के होला। कतिपय यहाँ हाम्रो घरमा पनि हुने कुरा गर्छ, यस्तो मैले दर्शन देखेँ त्यसको अर्थ के होला, यस्तो सपना देखेँ त्यसको अर्थ के होला। त्यस्तै तपाईँहरूसँग मैले भेट्दा पनि कतिपयले तपाईँहरूले सोध्नुहुन्छ, यस्तो मैले सपना देखेँ त्यसको अर्थ के होला भनेर तपाईँहरू पनि सोधिराखेको हुनुहुन्छ। त्यसकारण प्रियजनहरू, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ र के बोल्नुहुन्छ त्यो बोलेको कुरामा चाहिँ के भनेदेखि हामी फोकस गर्नुपर्छ, घोत्लिनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ र तपाईँसँग पनि परमेश्वर जसरी पत्रुससँग बोल्नुभयो त्यसै गरी तपाईँसँग पनि बोल्नुहुन्छ। प्रियजनहरू, ढुक्क हुनुहोस्, परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। हालेलुया। हुन्छ, आजको वचन यहीँ राख्नेछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। आउनुहोस्, प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ साँच्चै नै हामीसँग बोल्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता, ओ प्रभु, तपाईँ नबोल्ने परमेश्वर होइन, तपाईँ परमेश्वरको कान छ तर नसुन्ने परमेश्वर होइन, तपाईँ परमेश्वरको आँखा भएर पनि नदेख्ने परमेश्वर होइन, तपाईँ परमेश्वरको हात भएर पनि हामीलाई आशिष दिनलाई हात नउठाउने परमेश्वर होइन, तपाईँ परमेश्वर मृतकको परमेश्वर होइन, तपाईँ परमेश्वर मरेको परमेश्वर होइन, तपाईँ परमेश्वर जीवित हुनुहुन्छ। तपाईँ परमेश्वरको आँखा छ देख्नुहुन्छ, तपाईँ परमेश्वरको कान छ सुन्नुहुन्छ, तपाईँ परमेश्वरको हात छ हामीलाई हात उठाएर आशिष दिनुहुन्छ, तपाईँ परमेश्वरमा शक्ति छ सबै कुरा कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँ परमेश्वरले हामीप्रति न्याय गर्नुहुन्छ। प्रभु, तपाईँ परमेश्वर हाम्रा जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, हामीलाई तपाईँले दर्शन दिनुहुन्छ। प्रभु, त्यो दर्शन अनुसार तपाईँको योजना पुरा गर्नलाई हामीलाई चलाउनुहुन्छ। धन्यवाद दिन्छु परमेश्वर। आज जतिजनालाई तपाईँ परमेश्वरले दर्शन दिनुहोस् परमेश्वर, जतिजनाले यो वचन सुन्नुभएको छ उहाँलाई आज राति नै तपाईँ परमेश्वरले दर्शन दिनुहोस् प्रभु, दर्शन दिनुहोस्। स्वर्गदूतहरूलाई येशूको नाउँमा म आग्रह गर्दछु, जतिजनाले आजको वचन सुन्नुभएको छ, तपाई परमेश्वरको इच्छा अनुसारको दर्शन स्वर्गदूतहरू आएर सबैलाई दिनुहोस्। येशूको नाममा म स्वर्गदूतहरूलाई आग्रह गर्दछु येशूको नाममा। हालेलुया। येशू प्रभु, तपाई परमेश्वरले देखाउनुहोस्, परमेश्वरले आफ्नो छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् प्रभु, ताकि उहाँहरू पनि जोसिलो हुन सकेको होस् प्रभु, तपाईँको सेवामा जोसिलो हुन सकेको होस्, अगाडि आउन सकेको होस् प्रभु, तपाईँ परमेश्वरको दर्शन देखेर भाग्यशाली हुन सकेको होस्, तपाईँको दर्शन देखेर कति कस्तो प्रकारको आनन्द हुन्छ भन्ने कुरा महसुस हुन सकेको होस्। येशू प्रभु, तपाईँ परमेश्वरले सबको साथमा हुनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ परमेश्वर, जतिजना आज जुममा, फेसबुकमा, युट्युबमा हामीलाई हेर्दै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले सबैलाई आशिष दिनुहोस्, सबैलाई समुन्नति दिनुहोस्, सबैलाई सुरक्षा दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, आज देशमा जुन प्रकारको कोलाहल मचिएको छ परमेश्वर पिता, पानीको कारणले, बाढीको कारणले, खोलाहरू बढेको कारणले, अब प्रभु मानिसहरूलाई त्यो बुद्धि प्राप्त हुन सकेको होस्, खोलाको जग्गा म लिन्न, खान्न, छुन्न भनेर मानिसहरूले भन्न सकेका हुन्। प्रभु, म बिन्ती अनि प्रार्थना गर्दछु, कतिजना मान्छे हताहती भएका छन्, असुरक्षित भएका छन्, दुःख पाएका छन्, पानीमा चोपलिएका छन् र प्रभु सबैलाई तपाईँ परमेश्वरले उनीहरूको परिवारलाई अनि बिरामीहरूलाई सबैलाई तपाईँ परमेश्वरले प्रभु ढाडस दिनुहोस्, चङ्गाई दिनुहोस्, बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी प्रभुमा आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, शक्ति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईहरुको परिवारहरूसँग, तपाईको छिमेकीहरूसँग, तपाईको नाता गोताहरूसँग, मण्डली परिवारसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैलाई जय मसीह, गड ब्लेस you. हुन्छ, यो अब यसपछिको हामी सञ्चालकलाई नै म यो समय दिन चाहन्छु। अब यसपछि हामी विषयको प्रार्थनातिर जानेछौँ। हुन्छ, विषयको प्रार्थना यहाँले सेयर गर्न सक्नुहुनेछ। हुन्छ, बाँकी समय सञ्चालकज्यूलाई।